नमस्ते। पश्चिमा शक्तिहरूको अचाक्ली अत्याचार, गुण्डागर्दी, दादागिरी संसारभरि लामो समयदेखि सबैले अनुभव गर्दै आएका छन्, भोग्दै आएका छन् र देख्दै आएका छन्। हामीले अहिले पनि धेरै घटनाहरू सुनिरहेका छौँ, पढिरहेका छौँ। इरान भयो, गाजा भयो, अथवा चाहिँ पछिल्लो कालमा चाहिँ तपाईँको ताइवानको कुरोहरू उनीहरू उठाइरहेका छन्। उत्तर कोरियालाई लक्षित गरिकन अमेरिकाले जापान र दक्षिण कोरियासँग सैन्य अभ्यास गरेको छ, सामुद्रिक र हवाई सैन्य अभ्यास गरेको छ। त काहीँ पनि यिनीहरूको गतिविधि कस्तो देखिन्छ भन्छ भने परिस्थितिलाई भट्काउने, उत्तेजक बनाउने, द्वन्द्वको वातावरण सिर्जना गरेर त्यसमाथि खेल्ने यिनको सधैँको रणनीति अहिले पनि जारी छ। अहिले जो केही घटनाहरू हिजो इतिहासमा भन्दा बेग्लै ढङ्गले जो विस्फोटक बने, विशेष गरेर फिलिस्तिन मुद्दा, गाजाको चाहिँ तपाईँको सवाल, त्यसपछि इरानमाथि भएको हमला र युक्रेन द्वन्द्व, गएको झन्डै 3.75 वर्षदेखि यताको युक्रेन द्वन्द्व, यो सबै चिजले के गर्यो त भन्छ भने आखिर यो सहनशीलता बाँकी देशको यो कहिलेसम्म, यो सहनशीलता कहिलेसम्म, यो सहनशीलता रहेसम्म यिनीहरूले गिज्याउने, गिजोल्ने, सताउने र कमजोर बनाउने प्रक्रिया चाहिँ यिनले नछोड्ने भए। सहनशीलता कहिलेसम्म भन्ने एउटा जबरजस्त प्रश्न चाहिँ अहिले सबैको अगाडि खडा हुन पुग्यो र बिस्तारै बिस्तारै यिनको गतिविधि हेरिकन अब प्रतिरोधको जो चाहिँ तपाईँको रणनीति हो त्यसले ठोस आकार ग्रहण गर्न लागेको देखिन्छ। र त्यो पनि जस्तो कतिपय देशहरू जो सैन्य मामिलामा, सुरक्षा मामिलामा कसैसँग कहिले देखिन पनि चाहेनन्, अत्यन्तै नजिकका मित्र शक्तिहरूको पक्षमा पनि खुल्न सकेनन्। जस्तो तपाईँको चीन युक्रेन द्वन्द्वमा रुसलाई चीनले सघाएन, प्रत्यक्षतः जस्तो हात हतियार वा सेना दिएर सघाएन। त्यस्तै गाजा युद्धमा पनि चीनको भूमिका त्यही रह्यो। उत्तर कोरियाले त यिनलाई कहिले केही गरेकै छैन। त्यति मात्र होइन, रुस पनि युक्रेनभित्र पठाइएका सामान र भाडाका सैनिकमाथि हमला गर्ने बाहेक युक्रेनलाई नाङ्गो रूपमा सघाउने कुनै पनि पश्चिमाहरूको विरुद्धमा केही पनि गरेन। तर केही नगरे पनि उनले आफूले गर्ने काम चाहिँ तपाईँको जारी राख्छन्। अब यो एउटा सीमा पार गरिसकेको छ, यसले सीमा पार गरेको छ, यो उत्कर्षमा पुगिसकेको छ र परिस्थिति अब के हुन्छ भने यसलाई धेरै दिन सहने हो भने सहनेहरू नै अब धरापमा पर्ने खालको खतरा पैदा भएको छ। जस्तो त्यस्तै एउटा परिस्थिति सिर्जना भयो अहिले इजरायल र अमेरिकाले इरानमाथि हमला गरेपछि र संयोगले यिनले सोचे जस्तो इरान थिएन, यिनले इरानलाई जे बुझेका थिए इरान त्यो थिएन। र अर्को यिनको आपराधिक चरित्रलाई हेरेर उसले सुरक्षा जस्तो परमाणु विशेष गरेर चाहिँ तपाईँको युरेनियमको सुरक्षाको निम्ति पहिले नै कदम चालिसकेको थियो र पूर्वाधार संरचनाहरू पनि त्यही ढङ्गले मजबुत बनाएका थियो र क्षति त भयो, तर इरानलाई उनीहरूले ढाल्न सकेनन्। एउटा परमाणु संयन्त्र सबै नष्ट गर्ने उनको योजना थियो, एउटा बहानामा, त्यो एउटा बहाना थियो। त्यसका पछाडिको मुख्य चासो सत्ता परिवर्तन अथवा चाहिँ 46 वर्ष अगाडि जो इरानमा इस्लामिक क्रान्ति भयो र इस्लामिक मूल्य मान्यतामा जो व्यवस्था खडा भयो, यसलाई उल्टाउने र आफ्नो अनुकूलको एउटा कठपुतली ल्याउने यहुदीहरू र अमेरिकीको मुख्य चाल थियो। त्यो चालमै यिनीहरू चाहिँ तपाईँको असफल भए। र यो इरान र इजरायलको युद्धपछि इरानले एउटा चाहिँ शिक्षा लियो। जस्तो अहिले इजरायलले र अमेरिकाले जति नोक्सान पुर्याए त्यो हवाई आक्रमणबाट पुर्याएका छन्। मिसाइल चाहिँ तपाईँको युद्धमा इरान धेरै माथि छ, इजरायललाई उसले चाहिँ केही समयमै नष्ट गर्न सक्ने सामर्थ्य राख्ने देखियो, तर हवाई चाहिँ तपाईँको शक्तिमा इरान कमजोर थियो। त्यही कारणले केही महत्त्वपूर्ण व्यक्तिहरू मारिए र हवाई आक्रमणबाट इरानको केही क्षति पनि भयो। जस्तो अमेरिकनहरू बम्बर लिएर गए परमाणु के अरे सेक्टरमाथि हमला गर्न, यहुदीहरूले पनि गरे र त्यसबाट सिकेर अब इरान वायु रक्षा प्रणालीको सुदृढीकरण गर्नतिर लागेको छ। मैले यही प्रसङ्गलाई आज यो विषयवस्तु बनाएको छु। कसरी अब यो प्रतिरोध गर्ने जो शक्ति हो, प्रतिरोध धुरी, उनको प्रतिरोध गर्ने, हमलाकारीहरूलाई जवाब दिने जुन धुरी हो, त्यो धुरी कसरी एउटा खुलस्त रूपमा, ठोस रूपमा एउटा आकार दिएर अगाडि बढ्दैछ एउटा पाटो।
र दोस्रो कसरी एक अर्कासँग चाहिँ खुलेर नजिकिँदैछ। अब यही जो हवाई चाहिँ शक्तिको जो सीमा हो यसलाई हेरिकन अहिले इरानले रुससँग चीनसँग हवाई शक्तिको सौदाबाजीको छलफल अगाडि बढाएको छ र विभिन्न समाचारमा आएका छन् चीनले ठुलो मात्रामा घातक यस्ता हतियारहरू इरानलाई या त दिने टुङ्गोमा पुगेको छ या दिइसकेको छ। कुनै मिडियाहरूले दिइसकेको भनेका छन्, कसैले दिने टुङ्गो लागेको भनेका छन्, तर वार्ता भइरहेको र चीन यसमा सहमति भएको कुरा चाहिँ सत्य हो, जो कुरो चिनियाहरूले पनि बोलिसकेका छन्। म त्यो विवरण यहाँहरूलाई पछि सुनाउला। र त्यो बाहेक अपुष्ट रूपमा रुसी कार्गो जहाजहरू, मिलिटरी जहाजहरू इरानमा अवतरण गरेको समाचार पनि विशेष गरिकन सामाजिक सञ्जाल र केही सानातिना सामान्य खालका अनलाइन मिडियाहरूमा पनि आएको छ र ती जहाजहरूमा रुसले ठुलो मात्रामा चाहिँ हात हतियार इरान पठाएको आशंका गरिएको छ। नत्र भने रुसी जहाजहरू, कार्गो जहाजहरू इरान जानुपर्ने कारण अरू केही पनि छैन, त्यो पनि सैन्य जहाजहरू हुन्। यही सन्दर्भमा जस्तो अब आज मैले एउटा के चर्चा गर्न खोजेको छु भन्छ भने, जस्तो इरानको मुद्दामा इजरायल इरान युद्धमा यो पछिल्लो कालमा रुसभन्दा पनि चीन बढी सक्रियता देखाएको देखिन्छ, चीनले बढी सक्रियता देखाएको देखिन्छ, विशेष गरेर हतियार इरानलाई दिने मामिलामा। किन भन्छ भने मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, इरान ढल्यो भने त इरान मात्रै ढल्ने होइन, त्यो एउटा सामान्य मुद्दा हुनेछ। मध्यपश्चिमको कुनै एउटा देश ढल्ला त्यो छुट्टै कुरो हो, तर मुख्य टकराउ जुन शक्तिहरूको बीचमा छ, जुन महाशक्तिका बीचमा छ, जस्तो रुस, अमेरिका, चीन अथवा युरोपियन युनियन समग्रमा भन्दा, यिनीहरूको बीचको सम्बन्धले पार्ने चाहिँ तपाईँको असर अथवा यसमा आउने जो उतार चढाव हो, यसले चाहिँ यी महाशक्ति राष्ट्रहरूको जीवनमा भविष्यमा ठुलो असर गर्ने स्थिति छ। जस्तो चीनको मध्यपूर्वमा निकै ठुलो लगानी छ, लगानी मात्र होइन कि उसका थुप्रै करिडोरहरू छन्, जस्तो बिआरआईका करिडोरहरू छन्, सामुद्रिक करिडोरहरू छन्, जमिनी करिडोरहरू छन्। त्यसपछि अब उसले चाहिँ ब्रिक्समा धेरै देशहरू जोडिएका छन्, जस्तो पछिल्लो कालमा मिश्र भयो, युएई भयो, साउदी अरब भयो, यस्ता देशहरू पनि जोडिएका छन्। त्यसकारणले मध्यपूर्वमा इरान ढल्ने, किन यो सबै जो पहुँच उनको बढिरहेछ, चिनियाहरूको रसियनहरूको जो पहुँच र पकड एउटा प्रभाव बढिरहेको छ, यसको मियो हो इरान। त्यसकारणले इरान ढल्ने बित्तिकै यी देशहरूलाई ठुलो असर गर्छ। त्यसमाथि पनि अझ चिनलाई त कस्तो भन्छ भने, जस्तो अहिले पनि इरानको जो तेल निर्यात हुन्छ त्यसको 90% तेल चीनले मात्रै लिँदै आएको छ, बाँकी 10% इरानले अरू देशहरूमा पठाउँछ। भनेपछि त्यसको असर के होला हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसकारणले चीन चुप लागेर बस्ने सम्भावनै थिएन। उसको आफ्नो राष्ट्रिय हितकै कोणबाट पनि चीन चुप लागेर बस्ने वा इरान समाप्त भएको हेर्ने अवस्थामै चीन थिएन, रुस पनि थिएन। र अब यो चिज चाहिँ प्रमाणिक रूपमा हो भन्ने लक्षणहरू देखिन थालेका छन्। यससँग सम्बन्धित म केही पहिले समाचार सुनाउँ। जस्तो बेल्जियम मिलिटरीले 27 जुनमा एउटा समाचार प्रकाशन गरेको छ, Iran bets on China's J-10C to counter Israel's F-35 might. जस्तो चीनको जो J-10C भन्ने युद्ध विमान छ, जुन विमानले राफाल खसालेको थियो, राफाल किलर नाम दिएको छ यसलाई, पाकिस्तान र इन्डियाको युद्धपछि विश्वभरि यसलाई राफाल किलर भनिन्छ। र यो जहाज झन्डै 150वटा जहाज इरानले चीनसँग किन्दैछ भन्ने समाचारहरू आइरहेका छन्। के को निम्ति भन्दाखेरि अमेरिकाको सबभन्दा अत्याधुनिक भनिएको F-35 जो युद्ध विमान छ त्यसलाई ध्वस्त बनाउनुको निम्ति अथवा त्यससँग लड्नको निम्ति F-35 र F-16 को कुरो पनि आएको छ। यी दुवै जहाजलाई टक्कर दिने हैसियत J-10C सँग छ भन्ने विश्लेषणको आधारमा अहिले संसारका धेरै देशमा यसको माग पनि भइरहेको छ। यसले भन्छ, बेल्जियम मिलिटरी वेबसाइटले के भन्छ, चीनको हतियार सौदाबाजीले खाडीमा त्यसको बढ्दो प्रभाव त देखाउँछ नै, यो घटनाले मध्यपूर्वको भूराजनीतिक आयाम तीव्र रूपमा स्थानान्तरण गरिरहेको छ, सिफ्ट भइरहेको छ।
माने अहिले जो पावर सेन्टर थियो मध्यपूर्वको, अब यो चीन र इरानका बीचको जो सौदाबाजीको चाहिँ समाचार बाहिर आएको छ, यसले त्यहाँभित्रको जो ब्यालेन्स हो, सन्तुलन, त्यसलाई सिफ्ट गरिरहेको छ। अथवा चाहिँ जस्तो एकछिन मानौ हाम्रो चलन चल्तीको भाषामा अहिलेसम्म मध्यपूर्वको पावर सेन्टरका रूपमा साउदी अरबले काम गरेको थियो अमेरिकन आडमा, अथवा चाहिँ अमेरिकन पिछलग्गुहरूको चाहिँ तपाईँको हातमा थियो त्यहाँको चाहिँ शक्ति सन्तुलन, जस्तो साउदी भयो, युएई भयो, कतार भयो लगायतका केही देशहरू छन्, जस्तो जोर्डन भयो होइन, जो अरबी देशहरू हुन्। तर बिस्तारै बिस्तारै एक त इजरायल र इरानको जो युद्ध भयो त्यो युद्धपछि नै यो स्थानान्तरण हुन सुरु गरिसकेको थियो। किन इरानलाई देख्यो दुनियाँले, इरान कमजोर देश होइन भन्ने कुरा पनि बुझ्यो। त्यसमा पनि अब वायु सेनामा ऊ सुदृढ भयो। अब चीनका J-10C लगायत जहाज र केही मिसाइलहरू उसले इरानले किन्यो र हिजो जसरी अमेरिकन र इजरायलीहरू त्यही कारणले अथवा उसको वायु शक्ति कमजोर भएको कारणले इरानमाथि हमला गर्ने आँट गरेका थिए, अब त्यो पनि बन्द हुने सम्भावना हुन्छ। यसो भयो भने इरान एउटा अब्बल खालको शक्तिका रूपमा स्थापित हुन्छ। उसको मिसाइल र ड्रोन शक्ति त छ नै, उसको आफ्नै पनि छ। हवाई शक्तिमा बलियो भयो भने अब इरानका अगाडि आँखा उठाउने साहस सायद अब कसैलाई होला। त्यसकारणले मध्यपूर्वको जो भूराजनीतिक आयाम हो त्यो सिफ्ट हुँदैछ, इरानतिर सर्दैछ। इरानको खोरासन समाचार पत्रका अनुसार, फेरि यी सबै समाचारहरू खोरासनले ल्याएको हो, बाहिर इरानी चाहिँ मिडिया हो, र त्यसलाई चाहिँ बेल्जियम मिलिटरी भन्ने वेबसाइटले त्यसलाई कोट गरेको छ। खोरासनका अनुसार यसले इरानको सैन्य रणनीतिलाई पुनः आकार दिनेछ। इजरायलसँग युद्धका बेला इरानसँग पुरानो युगका 150 जहाज मात्र थिए। पुरानो युग भनेको अत्यन्तै पुरानो, झन्डै 20-25 वर्ष अगाडिका फाइटर जेट थिए, त्यो पनि जम्मा 150, जसको बलमा इरान इजरायल र अमेरिकासँग लड्न सम्भव थिएन। पुरानो पिँढीका प्रविधि त्यति उन्नत थिएन। 12 दिने युद्धको बेला इजरायलले F-35 र F-16बाट बढी क्षति गरेको छ। साढे चारौँ पुस्ताको यो चीनको J-10 जो सी भन्छ, यो साढे चारौँ पुस्ताको यो मिसाइल F-16 बराबरको मारक क्षमताको छ। यो इलेक्ट्रोनिक युद्धमा पोख्त छ, इलेक्ट्रोनिक युद्धमा पनि यो पोख्त छ र दुश्मनको वायु रक्षा प्रणाली ध्वस्त गर्न सक्षम छ भनेर बेल्जियम मिलिटरी भन्ने चाहिँ वेबसाइटले दियो। अब मिडिल इस्ट I 7 जुलाईको समाचार, Iran receives Chinese surface to air missile battery after Israel ceasefire deal. अब यो चाहिँ ब्याट्रीको कुरा छ, यो मिसाइलको होइन। अर्को इरानले के गर्यो, मिडिल इस्ट आइजका अनुसार इरानले के गर्यो भन्छ भने चीनसँग जो प्रतिरक्षा प्रणाली हुन्छ नि त्यो किन्यो, यो समाचारले किनिसकेको भन्छ। जस्तो SAM नाम गरेको, जस्तो इजरायलको आइरन डोम भन्छ, अमेरिकाको पेट्रियाट भन्छ, अथवा रुसको S-300, S-400, S-500 जो नामहरू दिन्छ नि, त्यस्तै यो चाहिँ प्रतिरक्षा प्रणाली हो। अब त्यो पनि चीनसँग इरानले किन्यो, लिइरहेको छ। यो त सौदाबाजीले 14 जुनमा भएको हो। यो सौदाबाजी माने प्रतिरक्षा प्रणाली किन्ने सौदाबाजी 24 जुन अथवा झन्डै 20 दिन अगाडि भएको हो। SAM भनेर चिन्ने यो प्रणालीले F-16लाई खसाल्न सक्ने जनाइएको छ, अथवा F-16 निर्बाध रूपमा, जसरी हिजो इजरायल इरानका युद्धको बेला अमेरिका र इजरायलीहरूले भनेका थिए इरानी आकाश पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ अथवा हामीले कब्जा गरेका छौँ। यसको मतलब हो इरानले अब हवाई हमला गर्ने क्षमतामा अवस्थामा इरान छैन, इरान निरीह भएर बसेको छ। वास्तवमा यिनले भनेको जस्तो पूर्ण रूपमा उनको कब्जामा नियन्त्रणमा नभए पनि हवाई आकाश इरानको कमजोर थियो, त्यही कारण उनीहरू त्यो आकाशमा खेल्न सकेका हुन् भन्ने कुरा चाहिँ सत्य हो। अब न्युज विकको 9 जुलाईको समाचार, चाइना रेस्पोन्स। अब सुन्नुहोस् है, अब यिनी आएका समाचार सत्य हुन् कि होइनन् त? जस्तो यहाँ त झुटको खेती गर्ने धेरै मिडियाहरू छन्, प्रायोजित समाचारहरू। न्युज विकले भन्छ China response after reports Iran 6 J-10 fighter jets. इरानले J-10 fighter jet चीनसँग मागिरहेको छ भन्ने समाचार आइसकेपछि चीनको रक्षा मन्त्रालयले प्रतिक्रिया दिएको छ। यो समाचार विश्वव्यापी रूपमा फैलेपछि प्रतिक्रिया दिएको छ। न्युज विकका अनुसार चिनिया रक्षा मन्त्रालयले आफ्ना विदेश मित्र देशहरूलाई J-10 दिन तयार रहेको बताएको छ। चीनको रक्षा मन्त्रालयले स्वीकार गर्यो, हामीले मित्र देश अथवा जो उनीसँग घनिष्ठ सम्बन्ध छ मित्र देशहरूलाई J-10C missile के अरे अथवा फाइटर जेट दिन हामी तयार छौँ भनेर चिनिया रक्षा मन्त्रालय बोल्यो। एकजना इजरायली अधिकारीले इरानलाई J-10 नदिन सबैतिरबाट चीनलाई दबाब दिनुपर्ने आवाज उठाएका छन्। अब इजरायल डरायो, J-10 गयो भने त इजरायलको हवाई क्षमता पनि तपाईँको फिक्का हुन्छ। त्यसकारणले चीनलाई यी इरानलाई नबेच्नको निम्ति सबैतिरबाट दबाब दिनुपर्ने भनेर इजरायलीहरू कराइरहेका छन्। न्युजको समाचार अनुसार सैन्य प्रवक्ता ज्याङ बिनले, माने चिनिया सैन्य प्रवक्ता ज्याङ बिनले J-10 सौदाबाजीबारे इरानको नाम त लिएनन्, तर मित्र देशहरूलाई दिन सक्ने बताएर इरानसँग सौदाबाजी भएको कुरा अप्रत्यक्ष रूपमा स्वीकार गरेका छन् अथवा इरानले दिएको छ। यो चाहिँ रक्षा मन्त्रालयका प्रवक्ताको भनाइले स्पष्ट पार्छ। अन्य देशहरू पनि अब J-10 जो चीनको फाइटर जेट हो यसप्रति आकर्षित भएका छन् र सौदाबाजीका निम्ति कुरा अगाडि बढाएका छन्। किन अब जसमध्ये के पर्छन्, जस्तो यसमा पाकिस्तानको नाम छ, पहिलेदेखि लिएको छ त्यसले, थाइल्यान्डको नाम आएको छ, युएईको नाम आएको छ र बर्माको नाम आएको छ। यो नाम कुन बेला आयो भन्छ भने जब यही J-10 भन्ने फाइटर जेटले इन्डियनहरूको राफाल, फ्रान्समा बनेको राफाल खसाल्यो, त्यसपछि यो विश्वव्यापी रूपमा चर्चामा आयो र चर्चामा मात्रै आएको होइन कि जसरी चर्चामा आयो त्यही ढङ्गको यो क्षमतावान पनि छ, यो फाइटर जेट त्यही ढङ्गको लडाकु पनि छ। अब त्यसपछि डिफेन्स सेक्युरिटी एसिया 10 जुलाईको समाचार हो। त्यसको China offers J-10C Rafale killer to friendly nations as Iran eyes the advance fighters. चाइनाले अफर गरेको छ J-10C लाई किन्न चाहनेहरूले किन्न सक्छन्, हामी बेच्न सक्छौँ भनेर चीनले अफर गरेको छ भनेर यसले पनि समाचार दिएको छ। र अर्को एउटा चाहिँ तपाईँको समाचार छ। अब यो इरानबाट गएर म अलिकति यो लगानी चीनले किन गरिरहेछ यो पाटोमा म अलिकति जाउँला। यसपछि चाहिँ म अलिकति यहाँहरूलाई तान्छु, युक्रेन मुद्दातिर अलिकति डोर्याउँछु। अब स्पुतनिकमा छापेको समाचार, रुसी news agency, arming Ukraine again, arming फेरि युक्रेनलाई सशस्त्रीकरण गर्ने होइन, जस्तो अहिले ट्रम्पले पेट्रियट मिसाइल दिने कुरा गरिरहेका छन् र त्यो बाहेक यदाकदा उनी लामो दूरीका मिसाइलहरू, मस्कोसम्म हान्न सक्ने मिसाइलहरू युक्रेनलाई दिने एउटा घुर्की पनि देखाइरहेका छन्। र एउटा मिडियामा आएको छ, उनले जेलेन्स्कीलाई सोधे कि हामीले दिएको मिसाइल तिमी चलाउन सक्छौ, मस्कोसम्म हान्न सक्छौ भनेपछि जेलेन्स्कीले हामी सक्छौँ भने भन्ने सम्मका समाचारहरू बाहिर सार्वजनिक भएका छन्। र यही सन्दर्भमा स्पुतनिकले लेखेको छ, 3 biggest big risk to US security. एउटा अमेरिकाका पूर्व कर्नेल, अमेरिकन सेनाका पूर्व कर्नेल रासमुसेनको भनाइलाई लिएर स्पुतनिकले एउटा समाचार बनाएको छ। युक्रेनलाई पुनः शस्त्रीकरण गर्ने दिशामा अमेरिका गयो भने अमेरिकाले बेहोर्ने तीनवटा ठुला जोखिमहरू अथवा खतराहरू भनेर रासमुसेनको भनाइराखेको छ। त्यसमध्ये उनले भन्छन्, एक त अमेरिकी अर्थतन्त्र आफै कमजोर छ, हतियार भण्डार पनि कमजोर छ, लो लेभलमा छ भनेका छन्, किन पर्याप्त हतियार छैन र ऊ ठुलो मात्रामा हतियार उत्पादन गर्न सक्ने क्षमतामा पनि अमेरिका छैन। अब यो जो अपर्याप्त भण्डार हो यो नाजुक अवस्थामा जानेछ, पहिलो खतरा। किन युद्ध त अमेरिकासँगै पनि कसैको हुन सक्छ भोलि, परिस्थिति यस्तो छ। त्यो बेला अमेरिकासँग लड्ने हतियार नै रहने छैनन् युक्रेनलाई दिँदै जाने हो भने, एउटा जोखिम। र त्यही जोखिमभित्र उनले के भन्छन् भन्छ भने यो यति खर्चिलो छ नि, यो पेट्रियोट भन्ने जो सिस्टम हो यति खर्चिलो छ कि एउटा ब्याट्री, ब्याट्री भनेको त्यो मिसाइलहरू हाल्ने जो खोक्रो हुन्छ, एउटा ब्याट्रीको मूल्य 1 अरब डलर छ, 1 अरब डलर मूल्य, र त्यसभित्र राखिने मिसाइलहरू जो हुन्छन् नि, त्यो कसैका मिसाइलहरू रोक्नुको निम्ति त्यहाँभित्र राखिने मिसाइल, एउटा मिसाइलको मूल्य 1 करोड हुन्छ र 30वटा मिसाइलहरू, पेट्रियोटभित्र राखेका 30वटा मिसाइलहरू एक हप्ताभन्दा बढी प्रयोग गर्न सक्ने अवस्था हुँदैन अथवा एक हप्ताभित्रै समाप्त हुन्छन् बढीमा। सामान्यतया युद्ध सामान्य भयो, सामान्य ढङ्गले कसैको प्रतिकार गर्नु पर्यो, कसैका चाहिँ मिसाइल रोक्नु पर्यो अथवा ड्रोन रोक्नु पर्यो भने पनि 30वटा मिसाइलहरू एक हप्ताभन्दा बढी टिक्दैनन्, जाँदैनन्। अमेरिका युक्रेन युद्धमा डुब्न सक्ने सम्भावना एकदम प्रबल छ र यो सिधै युद्धमा सामेल भएको पनि हुन्छ निष्कर्ष। उसले ब्याट्री दियो अथवा लामो दूरीका मिसाइल दियो भने रुससँग सिधै युद्धमा सामेल भएको ठहर्छ र त्यो जोखिम अमेरिकाले मोल्ने कि नमोल्ने भन्ने प्रश्न धेरै महत्त्वपूर्ण छ भन्ने रासमुसेनको भनाइ छ। अब म अर्को एउटा टाइम्स अफ इन्डियाको 13 जुलाईको अर्को समाचार, यो कोरिया प्रायद्वीपसँग छ। Russia warns US, South Korea and Japan against forming security alliance targeting North Korea. उत्तर कोरियालाई लक्षित गरेर अमेरिका, दक्षिण कोरिया र जापानले जो सुरक्षा गठबन्धन बनाउने काम गरिरहेका छन् त्यसलाई उनले चेतावनी दिए। रुसी विदेश मन्त्रीले चेतावनी दिए। उनले के भने, उत्तर कोरियाको बोन्जान सहरमा बोल्दै ल्याब्रोभले, उनी अहिले उतैतिर छन्, चीन उत्तर कोरियातिरको उसमा गएका थिए। अब बोल्दै ल्याब्रोभले उत्तर कोरिया विरुद्ध लक्षित सुरक्षा गठबन्धनको प्रयास नगर्न अमेरिका, जापान र दक्षिण कोरियालाई चेतावनी दिएका छन्। उनले रुस र उत्तर कोरियाको हर मुद्दामा समान दृष्टिकोण रहेको बताए। माने भाषा प्रयोग नगरेर उनले धम्की दिए। हर मुद्दामा समान दृष्टिकोण रहेको भन्छ भने उत्तर कोरियामाथि तिमीले केही गर्यौ भने तिमीसँग लड्ने रुस छ। किन उत्तर कोरिया पनि सेनै पठाएर कुर्समा रुसको पक्षमा लडिसकेको छ र पोर उत्तर कोरिया र रुसका बीचमा यस्तो खालको सम्झौता पनि भइसकेको छ। कुनै एक देशमाथि कसैले हमला गर्यो भने अर्को देश त्यसको रक्षाको निम्ति लड्ने भनेर यिनको सम्झौता पनि भइसकेको छ। ल्याब्रोभले अप्रत्यक्ष रूपमा त्यही सङ्केत दिएका छन्। अहिले उत्तर कोरिया गएर उत्तर कोरिया एक्लो छैन, हामी पनि उत्तर कोरियाको साथमा छौँ र उत्तर कोरियाको पक्षमा हामी लड्छौँ। उनले दुवै देश मिलेर अन्तर्राष्ट्रिय मामिलामा ठोस कारबाहीलाई तीव्र पार्न आह्वान गरे। यो पनि साह्रै महत्त्वपूर्ण, साङ्केतिक रूपमा साह्रै महत्त्वपूर्ण बोली उनले बोलेका छन्। उनले भनेका छन् उत्तर कोरिया र रुस मिलेर त्यो अन्तर्राष्ट्रिय मामिलालाई, अन्तर्राष्ट्रिय मामिलाका कतिपय मुद्दाहरूमा अब ठोस कारबाही गर्ने दिशातिर तीव्र रूपमा अगाडि बढ्नुपर्ने अवस्था छ। अथवा ल्याब्रोभको भनाइको आशय रुस र उत्तर कोरिया अब तुरुन्तै मिलेर एउटा मिलिटरी गठबन्धन खालको एउटा संरचना बनाएर अब कारबाहीमा दुश्मनहरूमाथि कारबाहीको दिशामा अगाडि बढ्ने समय आइसकेको छ भन्ने चाहिँ यिनको सन्देश छ। तीन देशले संयुक्त अभ्यास गरेपछि रुसले उत्तर कोरियालाई घातक परमाणु प्रविधिहरू दिन सक्ने त्रास उत्तर कोरिया र दक्षिण कोरिया के अरे चाहिँ जापानमा फैलिएको छ। किन ल्याब्रोभको भनाइले के भन्छ, यिनलाई तर्साएको छ। रुसको विदेश मन्त्री बिना योजना अथवा दिने कुरा नभइकन त बोल्दैन र रुसले दिन्छ पनि, जस्तो घातक केही हतियारहरू, त्यसपछि प्रविधि, विशेष गरेर उच्च प्रकारको प्रविधि, त्यो ड्रोन प्रविधि हुनसक्छ, मिसाइल प्रविधि हुनसक्छ अथवा चाहिँ तपाईँको परमाणु प्रविधि पनि हुनसक्छ, रुसले हामी दिन्छौँ पनि भनेको छ, उत्तर कोरियालाई हामी दिन्छौँ पनि भनेको छ। त अब यतातिर जापान र दक्षिण कोरियाको स्थिति कस्तो छ भन्छ भने, जस्तो यिनको बोलीमा जो उतार चढाव देखिन्छ, अमेरिकाले जोतेको पनि छ, जस्तो ताइवानमा योभन्दा अगाडि धेरै पटक विरोध पनि गर्न लगायो, चीनलाई घेर्ने भनेर क्वाडै बनाउन लगायो, अथवा इन्डो पेसिफिकको नाममा एउटा अर्को एउटा संरचना छ। त्यसपछि उत्तर कोरिया विरुद्ध दक्षिण कोरिया र के अरे चाहिँ जापानलाई बीचबीचमा गर्छ, तर भित्र उनको मानसिकता त्यस्तो भएको देखिँदैन। जस्तो बीचबीचमा आउने उनका जो प्रतिक्रियाहरू हुन्छ, अलिक तनाव बढेपछि जापान पनि युद्ध नचाहेको, युद्ध पक्षमा नगएको कुरा गर्छ, हामी यो बाटो जाँदैनौँ। दक्षिण कोरियाले पनि बारम्बार त्यही भनेको छ। त्यसले यिनीहरू अमेरिकासँग रुष्ट त छन् अथवा अमेरिकाको रणनीति, उसको सोच र चिन्तनप्रति यिनलाई विश्वास त छैन, तर गर्न केही सकिरहेका छैनन्, किन उनीहरू एउटा नव औपनिवेशिक अवस्थाबाट गुज्रिरहेका छन्। जस्तो दुवै देशमा ठुलो सङ्ख्यामा अमेरिकन सेना छ, त्यसलाई निकाल्नु पर्यो। पहिले त स्वाधीन हुनुको निम्ति त्यसलाई निकाल्नु पर्यो। निकाल्नको निम्ति ननिकालिकन उनमाथि आउने जोखिम पनि हराउँदैन। जस्तो उनको देशमा त्यहाँ सेना किन, त्यो त चीन, उत्तर कोरिया, रुसलाई लक्षित गरिकन त्यहाँ सेना राखेको, अर्को कारण केही पनि छैन। भनेपछि अब रुस, चीन र चाहिँ उत्तर कोरियाले अनि त्यसको जवाब दिनको निम्ति तयारी गर्छन् गर्दैन। अमेरिकन सेना बस्नुपर्ने, सेना त्यहाँ बस्नुपर्ने अर्को कुनै कारण छैन। त्यस कारणले त्यो भोलि युद्धमा हामी फस्छौँ, अमेरिकाले फसाउँछ भन्ने डर पनि छ, तर केही गर्न पनि सकिरहेका छैनन्, यो अवस्थाबाट गइरहेका छन्। त अर्को एउटा पाटो, अब अर्को पाटो हेरौँ जो आज उठिरहेको छ। मैले यहाँ तिनवटा घटना भने, एउटा चाहिँ तपाईँको इरानसँग सम्बन्धित, इरानको शस्त्रीकरणमा चीन र रुस अब लागे। हामीले बुझ्ने कुरा यति हो, त्यो नैतिक समर्थन, राजनीतिक समर्थन मात्र होइन, इरानको शस्त्रीकरणको टुङ्गोमा रुस र चीन दुवै पुगे, एउटा महत्त्वपूर्ण कुरा। कोरिया प्रायद्वीपमा ल्याब्रोले सिधै धम्की दिए, अब दुई देश मिलेर वास्तविक एक्सनमै उत्रिनु बेला बेला आइसकेको छ भनेर उनले सिधै अमेरिकाका वरिपरि, अमेरिका र त्यसको वरिपरिका शक्तिहरूको सामना गर्ने कुरा उनले त्यहाँ गरिसके। दोस्रो घटना। र तेस्रो युक्रेनका विषयमा आएको छ र अरू समाचार धेरै छन्, मैले आज यहाँ राखिनँ। एउटा अमेरिकन कर्नेलको भावनाले अलि त्यो महत्त्वपूर्ण हुने भएको हुनाले मैले राखेँ। तर रुसले भनेको छ, मेरो छुट्टै भिडियो छ, रुसले के भनेको छ भन्छ भने पश्चिमा शक्तिहरूले दिएको हतियारले, निर्णय पनि गरिसकेका छ, हतियारले रुसको भित्री भागमा कहीँ चाहिँ हमला गर्यो भने त्यो हतियार दिने देशहरू रुसको चाहिँ निशानामा अब पर्नेछन् भनेर उसले चाहिँ निर्णय गरिसकेका छ। रुसले कुनै पनि देशमाथि हमला गर्न सक्छ, त्यो निर्णय पहिले भइसकेको छ। र अहिले के अरे जो स्पुतनिकको समाचार छापियो त्यो पनि तपाईँको उसप्रति लक्षित छ, के अरे चाहिँ तपाईँको पश्चिमाहरूप्रति लक्षित छ। अब यसले के देखाउँछ भन्छ भने माने गैर पश्चिमा जो ब्लक छ, बन्दै गरेको जो ब्लक छ, अब त्यसलाई विभिन्न नामले विभिन्न रूपले समेटेको छ। जस्तो ग्लोबल साउथ भनिन्छन् समग्रमा सामान्य भाषामा भन्दा, अब त्यसलाई युरेसिया पनि भनिन्छ रुसियाहरूको भाषामा, त्यसलाई जस्तो ब्रिक्सको कन्सेप्टले पनि समेट्छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने उसले पनि समेट्छ। तर हामीले बुझ्ने कुरा के हुन्छ भने विशेष गरेर रुसीहरूको रणनीति के हो भन्छ भने रुसीहरूले पोहोर नै भनेका छन्, उत्तर कोरियासँग त्यो सैन्य सम्झौता भइसकेपछि रुसीहरूले भनेका छन् युरेसिया क्षेत्रभित्र यो क्षेत्रभन्दा बाहिरका शक्तिहरूलाई बस्न दिइने छैन, प्रष्ट रूपमा भनेका छन्। र रुसीहरूको अब कोरियालीहरूको अथवा चिनी समेतको भनौँ, उनको रणनीति इन्डो प्यासिफिक वा क्वाडको नाममा वा जापान र दक्षिण कोरियालाई कथित रूपमा बचाउने नाममा जो पश्चिमाहरूको सेना छ नि, यसलाई त्यहाँबाट पूर्ण रूपमा हटाउने, उन्मूलन गर्ने लक्ष्य नै होइन पश्चिम विरोधी ब्लकको लक्ष्य हो। अब त्यसमा पनि अब त्यो लक्ष्यको सामना गर्नको निम्ति जुन जुन पोइन्टमा पश्चिमाले हमला गरिरहेछ, जस्तो मध्यपूर्व भयो, युक्रेन भयो अथवा चाहिँ ताइवानको कुरो उनले उठाइरहेका छन्, त्यहाँ त यिनीहरूको सामना त गर्नु पर्यो। अब यिनलाई पनि अब जवाब त दिनु पर्यो, यिनीसँग वार लानु अब त्यो दिशातिर गयो। मैले आज राख्न खोजेको कुरो यति हो, आर्मिङ प्रोसेस जो भन्छ नि, शस्त्रीकरणको जो प्रक्रिया हो त्यो तीव्र रूपमा सुरु भयो र खुला रूपमा पनि। जस्तो चिनियाहरूले मलाई लाग्छ अघि पछि चाहिँ तपाईँको J-10 बेच्ने कुरो भइदिए भए त्यसलाई सामान्य लिन सकिन्थ्यो। जस्तो युएलाई बेच्यो, मिश्रलाई बेच्यो, अर्कालाई बेच्यो भने सायद मलाई लाग्छ दुनियाँले त्यसलाई सामान्य लिएला। तर यस्तो देश जुन देशलाई कुनै पनि हालतमा समाप्त पार्ने सङ्कल्प अमेरिकन र यहुदीहरूले लिएका छन् र जुन देशलाई उनीहरूले आफ्नो निम्ति सधैँको खतरा मान्छन् र यो खतराबाट बच्न या त सत्ता विद्रोह, सत्ता कु या इरानको चाहिँ तपाईँको नक्साकै अन्त्य, यो मिसनमा हिँड्ने देशहरूको निम्ति ठुलो चुनौती हो। जबकि भर्खरै 12 दिनसम्म उनीहरूले हमला गरेका छन् र त्यसको जवाफ इरानले दिएको छ भने यो अमेरिका, इजरायल र भोलि युरोपको कुनै देशलाई उनलाई चीनको सिधा चेतावनी हो, अब हामी पनि तयार छौँ। किन त्यो प्रतिस्पर्धी देशलाई उनीहरूले हतियार दिइरहेका छन् होइन। एउटा प्रतिरक्षा प्रणालीदेखि लिएर हान्ने मिसाइल अथवा युद्धको विमानसम्म अब भित्र धेरै सौदाबाजी भएका होलान्। यसले एउटा तस्बिर के देखाउँछ भन्छ भने पश्चिमाहरूले सिर्जना गरेको जो द्वन्द्व हो त्यो द्वन्द्वले अब ठोस आकार लिन थाल्यो, त्यो ठोस आकार लिन थाल्यो। त्यो पनि एउटा सैन्य आकार, सैन्य प्रवृत्ति अथवा चाहिँ तपाईँको मानवीय शक्ति, सेनाको मानवीय शक्ति यो आकार लिन थाल्यो र बिस्तारै बिस्तारै चाहिँ यो एउटा बृहत दुईटा सैन्य ब्लकको रूपमा परिणत हुने कुरा अब निश्चित छ र यसको विकल्प पनि छैन, मैले देख्दिनँ यो कसैको निम्ति यसको विकल्प छैन। जसरी परमाणु बम बनाउने देशहरू यिनका हातबाट सुरक्षित भए र जसले सिधा सादापूर्वक हामी परमाणु बम बनाउँदैनौँ, शान्तिपूर्ण प्रयोजन, ऊर्जा लगायतका शान्तिपूर्ण प्रयोजनको निम्ति मात्रै हामीले युरेनियम सम्वर्धन गर्ने हो भनेर अनुगमन निरीक्षणको निम्ति जसले बाटो खोलिदिए राष्ट्रसङ्घलाई, तिनै आज हमलाको शिकार भए। यो त देखिरहेछ। त्यसकारणले जति शान्तिको कुरा गर्छ जुन देशले त्यो नै बढी जोखिममा पर्छ यिनको हातबाट। यो सबैले बुझे र इरानको घटनापछि दुनियाँ झस्क्यो, त्यही रुस र चीन पनि झस्के। किन भन्छ भने त्यहाँ छक्क्याएर हमला गरेका छन्। दुई तिनवटा आपराधिक प्रवृत्ति त्यहाँ देखिन्छ। पश्चिमाहरूलाई यो कोणबाट राम्ररी हेरेको छ मान्छेले। एउटा त आइएइएले सुराकी गर्यो, त्यसको जो चाहिँ तपाईँको निर्देशक छ ग्रोसी भन्ने, उसले सिआइए र मोसादको सुराकी गर्यो र त्यहाँ भएका उसले निरीक्षण गर्ने दौरानमा प्राप्त गरेका जति पनि डेटा, संरचना, सूचना थिए सबै उनलाई बुझाएर हमला कहाँ गर्ने भन्ने चाहिँ तपाईँको आधार तयार पारिदियो। उनलाई सबै कुरो थाहा थिएन, थाहा दियो आइएइए को तपाईँको प्रमुखले। त्यही भएर इरानले उनलाई अनुगमनको बाटो अहिले बन्द गरिदिएको छ। एउटा यसले देखाउँछ यिनको आपराधिक चरित्र। अर्को ट्रम्पले के गरे भन्छ भने त्यो हमलाभन्दा 6 दिनपछि इरान र अमेरिकाका बीचमा परमाणु वार्ता थियो। जस्तो इरानले सम्वर्धित गरेको युरेनियम राख्न पाउने कि नपाउने, अमेरिकाको जो शर्त छ नि, मिसाइल सिस्टम पुरै परित्याग, अहिले पनि यहुदीहरूले भनिरहेका छन् 480 किलोमिटरभन्दा बढी दूरीमा हान्ने मिसाइल इरानले राख्न पाउनु हुँदैन। मानौ त्यो ठेकेदार हो, यहुदीहरू हतियार राख्ने ठेकेदार हुन्, उनले मात्रै राख्नु पाउनुपर्छ, अरूले हतियार राख्न पाइन्न। त यो सबै देखेका छन्, आइएइए को भूमिका पनि देखेका छन्। अनि उता वार्ता पनि ट्रम्पले झुलाए, 6 दिनपछि वार्ता थियो, अनि इरान त्यसमा विश्वस्त भयो। कम्तीमा पनि अमेरिकासँग जो वार्ता हुँदैछ 6 दिनपछि, 6-7 दिन 8-10 दिन उनले त पहिलेदेखि त्यही सोचिरहेको थिए, त्यो बेलासम्म इजरायलले हमला गर्दैन अथवा अमेरिकाले गराउँदैन, किन वार्ताको नतिजा हेरिकन गर्ला। इरान त्यो भ्रममा पर्यो, उनीहरू त्यो भने पनि, तर उनले यतातिर वार्तामा छौँ केही पनि हुन्न भन्ने जस्तो वातावरण बनाए र चाहिँ तपाईँको इजरायललाई अमेरिकाले हमला गर्न लाग्यो। यो सबै हेरेको छ। त्यस कारणले यिनको विश्वास एक कौडीमा पनि छैन, एक कौडीमा पनि छैन। न त चीनले यसको विश्वास गर्छ न रुसले गर्छ। रुस किन कठोर छ त्यो त इरानले देखाइसकेको छ नि। संसारले बुझ्नुपर्छ रुस यति कठोर किन छ। जस्तो स्थायी समाधानभन्दा अर्को कुनै पनि चाहिँ सम्झौतामा हामी जाँदैनौँ भनेर रुस चाहिँ एकहोरो रूपमा चाहिँ यसरी कठोर भएर बस्नुको कारण के हो? त्यो कारण बुझ्नुको निम्ति इरानमाथिको हमला बुझ्नुपर्छ। झुक्क्याएर यिनले विश्वसितै छैन। पहिलो कुरो त हमला गरे बिना कारण। 2023मा पनि इजरायलले पहिलोपटक हमला गरेको थियो। पहिलो पटक त केही नहुँदै हमला गर्छन्, त्यसमा पनि मान्छेलाई अल्मल्याएर झुक्क्याएर हमला गर्छन्। त्यसकारणले यिनले जति शान्तिका कुरा गरे पनि अब आफ्नो हातमाथि नभइकन कसैले मान्नेवाला छैन। चीन पनि खुल्यो, इरानको मुद्दामा चीन पनि खुल्यो र बिस्तारै बिस्तारै सबै मुद्दामा उसलाई खुल्नै पर्छ। त्यो नेपालमा पनि खुल्नुपर्छ।
अरू देशको हकमा पनि त्यो खुल्नुपर्छ। रुसीहरू त धेरै खुलेर आइसकेका छन् र रुसीहरूको कुरा गर्ने हो भने उनीहरूले त झनै झनै घोषणा गरिसकेका छन्। म अर्को भिडियोमा जान्छु यहाँहरूलाई, मेरो यसपछिको चाहिँ साह्रै महत्त्वपूर्ण भिडियो छ। र यति भन्दै र यो जो शस्त्रीकरण सुरु भयो नि, अब अहिले यो घटनामा विशेष गरेर मध्यपूर्व र चाहिँ कोरिया प्रायद्वीप पूर्वी प्रशान्त क्षेत्रको जो शस्त्रीकरण सुरु भएको छ पूर्वी युरोप लगायत, यसमा दुईटा शक्ति खुलेरै अब आम्ने सामनेमा हुँदैछन्। यो हुनु नै थियो, यसको कुनै विकल्प पनि थिएन, मैले त देख्दैन थिएँ कुनै पनि विकल्प, र यसलाई स्वागतै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।